नमस्कार सम्पूर्ण मित्रमा, म बुद्ध पुरुषको तर्फबाट विगत केही दिनमा भिडियो ल्याउने कोसिस गर्दै थिएँ, तर अलिकति रोकिएको छु, त्यसैलाई सम्पूर्ण मित्र माफी चाहन्छु। हाम्रो मलेच्छ ज्ञानधारी इसाई मित्रहरू आफ्नो कुहिएको बाइबलको ज्ञान आफ्नो ठाउँमा राख्ने गर, सनातन शास्त्रको सहारा ल्याएर आफूलाई पवित्र बनाउने कोसिस नगर। हामी चाहँदैनथ्यौँ हरेक कुरामा तिम्रो कामको प्रतिरोध गरौँ, हाम्रो त्यति क्षमता त्यति फुर्सद पनि छैन कि तिमी जस्तो निचसँग कुरा गरौँ। त्यही पनि कहिलेकाहीँ किचड आयो भने त्यसलाई सफा गर्न जरुरी पर्छ। तिमीहरूले किचड उचालिरहेका छौ कैयौँ इसाईहरूले सामाजिक सञ्जाल मार्फत। हामी चाहँदैनथ्यौँ हाम्रो शास्त्रमा के भनेको छ के छ त्यो हामी बुझ्छौँ, तिमी जस्तो पतित मलेच्छहरूले बुझ्न सक्दैनौ, किनकि त्यो ज्ञान वैज्ञानिक ज्ञानलाई तिमीहरूले बुझ्न सक्दैनौ। दोस्रो कुरो, अस्ति एउटा पतितले भन्दै थियो, नाम चाहिँ के राखेको छ, नाम चाहिँ नपुकारौँ, यस्ता पतितको नाम लिनु मेरो लागि खराब हो। र सृष्टिमा ब्रह्मविधानको ज्ञान त तिमीहरूलाई छैन नै, जसलाई इङ्ग्लिसमा क्रिएसन भन्छ, क्रिएसनको ज्ञान तिमीमा छैन। यदि तिमीमा क्रिएसनको ज्ञान हुन्थ्यो भने कुनै पनि चिज बन्नुभन्दा पहिले त्यो ब्रह्मविधान बन्छ, अर्थात् क्रिएसन हुन्छ भन्ने कुरा ज्ञान हुन्थ्यो। तिमीहरूमा त्यो छैन, क्रिएसनको विधान त्यो तिमीहरूमा छैन, तर हामीमा त्यो ज्ञान छ सनातनमा। त्यही भएर हामी खोज्छौँ, तिमीहरू जस्तो गधेको दिमाग ल्याएर मालिकले जता भनौँ भेडा जस्तो हामी पछि भाग्दैनौँ, किनकि हामी भेडा होइन, तिमीहरू भेडा हो, तिमीहरूको गोठालो भनेको खिसो हो। तिमीहरू जहिले पनि अनावश्यक बोल्ने गर्यौ कि हामीलाई त्यो कुनै टाउको दुखाइ थिएन कि तिमीहरूको बारे हामी बोलौँ, किनकि हाम्रो त्यस्तो फुर्सद छैन तिमीहरू जस्तो निच मनुष्यसँग बोलौँ भन्ने। तैपनि बाध्य भएपछि बोल्नु पर्दो रहेछ। बिरालो पनि भागिरहन्छ, अन्तिम भएपछि घाँटीमा पर्छ नि, तिमीहरूलाई घाँटीमै पर्ने अवस्था आयो कि हामी सकेसम्म सुरक्षा गरौँ भन्ने कोसिसमा थियौँ, तर तिमीहरूको अब प्रतिरोध गर्नुपर्ने क्षमता आयो, अवस्था आयो, किनकि तिमीहरूको कारणले। कोही इसाई माइकलाल जन्मेको छ, आदमको कार्य गरेर देखा, सबभन्दा ठुलो व्यभिचारी तिमीहरूले हामीसँग फुर्ती गर्छौ। आफ्नै दिदीबहिनी बिहा गरेर जन्मेको व्यभिचारी सन्तानहरू सन्तानको अनुयायीले आर्यसँग र बुद्ध पुरुषसँग पङ्गा। लुत बाउ छोरीको सेक्सबाट तिमीहरू जन्मेकाहरूले हामीहरूलाई सिकाउँछौ। आदम उसकी पत्नी सारा उसको काकाकी छोरी थी। ओ नेपालका इसाई हो, तेरी छोरी बिहा गरेर देखा, तेरी फुपूकी छोरी बिहा गरेर देखा, तेरी छोराछोरी बिहा गरेर देखाऊ। तिमीहरू जति व्यभिचारी दुनियाँमा कोही छ? अझ अस्ति एउटा झोलेले भन्दै थियो, सृष्टिमा सुरुमा प्रकाश बनाएर त्यसपछि सूर्य बनाएर, तेरी माकी आँख लाज पचेका नकचराहरू, तिमीहरू गाली गर्नै पर्ने अवस्था आयो कि। सूर्यको अर्थ तिमीहरूलाई थाहा छ? प्रकाशको अर्थ थाहा छ? प्रकाशको मुख्य बिन्दु भनेकै सूर्य हो। सूर्य बिना प्रकाश हुन्छ? जुन शरीरमा अङ्ग छैन नि त्यसलाई अपाङ्ग शरीर भनिन्छ। जुन शरीरमा पुरा अङ्ग छ नि त्यसलाई अपाङ्ग भनिँदैन, शरीर भनिन्छ। जुन शरीरमा पुरा पार्ट छैन त्यसलाई मात्रै अपाङ्ग शरीर भनिन्छ। तिमीहरूको ज्ञान अपाङ्ग छ, तिमीहरूमा ब्रह्मविधानको कुनै नियमै छैन। यदि पहिलो दिनमा त्यसले प्रकाश बनाएको थियो भने चौथो दिनमा सूर्यको निर्माणको अर्थ के हुन्छ? त्यहाँ ब्रह्मविधान कहाँ छ? झोले हो, आज आउन, खुला फिल्डमा आज आउन। तिमीहरू त आधा आधा एडिट गरेर किन हाल्छौ भने? यदि हिन्दू शास्त्रको कुनै पनि तिमी प्रमाण हाल्न चाहन्छौ भने पुरा हालेर देखाउन, आधा आधा किन गर्छौ? त्यसको भावार्थ के थियो भन्ने कुरा तिमी बुझ्न सक्दैनौ। भावार्थ तिमीहरूले, तिम्रो खेसुले त आगो लाउन आएको छु भनेको छ तिमीहरूमा, मनुष्यको पुत्रलाई क्रुसमा टाँगिने बेला भयो भनेको छ तिम्रो खेसुले त। अलिकति तिमीहरूलाई शरम आउँदैन, लाग्दैन? हुन त शरम भएको भए त बेस्याको पछि किन भाग्थ्यौ र? सूर्यको अर्थ तिमीहरूलाई थाहा छैन, प्रकाशको अर्थ थाहा छैन भने किन बोल्छौ हो? त नेपाली शब्दको सत्यनाश नगर त। तिम्रो बाइबल हिब्रूमै पढ, हामीलाई आपत्ति छैन, तर नेपाली शब्दको सत्यनाश नगर। तिमीहरूलाई सुरु के हो, आदि के हो भन्ने ज्ञान छैन। आदिमा आदिमा भन्छौ नि, त्यसले होजा भन्छ नि, आदिमा भन्यो भने होजा भनेर। त्यो होजा कसलाई भनेको थियो? मैले कति क्वेसन गरेँ, अहिलेसम्म कोही माइकलाल इसाई जन्मेकै छैन विश्वमा उत्तर दिन सक्ने। तिमीहरू त के हो र, नेपाली दलालहरू हो। तिमीहरूमा त्यो त क्षमता छैन। त्यसले होजा कसलाई भनेको थियो? कोही थिएन भने होजा कसलाई भन्यो? त्यो खेसुको बाउ छ नि यहोवा, बेस्याको पति, बेस्या मारियमको पति। त्यसले त स्वर्गमा बसेर दुनियाँ बनाएर स्वर्ग कसले बनायो त्यसैले आफैलाई थाहा छैन। स्वर्ग अनादि हो, स्वर्ग के आफै बनाएको हो कि स्वर्गको निर्माता को? यदि उसले स्वर्ग बनाएको भने कहाँ बसेर बनायो फेरि? स्वर्गको अर्थ के तिमीहरूलाई? तिमीहरू हामीहरूसँग कुरा गर्छौ कि जानी नजानी के क्वेसन गर्छ? अन्धभक्त गधे भेडा बन्छौ भने त बन, तिमीहरू भेडा नै हो, किनकि खेसु तिमीहरूको गोठालो हो, हामी त ईश्वरको पुत्र हो। सुरुको दिनमा उज्यालो बनाएर त्यसै सृष्टि संरचना गर्ने, उज्यालो केबाट बनायो, त्यसको ब्रह्मविधान के हो, त्यसको क्रिएसन के हो, ओ झोले हो। अलिकति सुहाउने कुरा गर कि लाज पचेका नकचर लाजै नभए जस्तो के बोल्छौ हो? मलाई तिमीहरूको लेख पढ्दा कहिले काहीँ दुःख लाग्छ कि यस्ता दिमाग भएका हो भने त विश्वमा गुलाम बन्न त्यति टाढै जानु पर्दैन। तिमीहरूलाई मानसिक गुलाम बनाइदियो कि बाइबलले। विश्लेषण गर्ने क्षमता तिमीहरूमा छँदै छैन। कमसेकम एउटा कुरा विश्लेषण गरेर जब प्रकाश बन्यो, उज्यालो भयो भने उज्यालो केबाट भयो त? उसले होजा भन्यो, कसलाई होजा भन्यो त? तिमीहरू त्यति पनि विश्लेषण गर्ने क्षमता छैन। कोही छैन भने होजा कसलाई भन्छ? म अहिले तिमीहरूसँग कुरा गरिरहेको छु भने मैले यो कुरा जोसँग गर्दैछु त्यो भनेको अहिले मेरो अगाडि कोही पनि छैन। यो भनेको मेरो फोन हो, फोनको लाइभ मार्फत तिमीसँग कुरा गर्दैछु। यहाँ मसँग फोन छैन भने तिमीहरूले मेरो कुरा सुन्छौ? सुन्दैनौ। त्यस्तै सुरुमा तिम्रो यहोवाले अर्थात् बाइबलको यहोवाले सृष्टि बनाउँदा होजा कसलाई भनेको थियो? एक। दोस्रो, सुरुमै प्रकाश बनायो, उज्यालो बनायो भने त उज्यालोको ब्रह्मविधान के? फेरि उज्यालोको अर्थ के? तिमीहरूले त्यो पनि ज्ञान छैन कि? कमसेकम ज्ञान अलिकति सोचेर गर न। पैसा पायो भन्दैमा सबै कुरा त आमालाई नै लगेर बेस्या नबनाइदेऊ न तिमीहरूले। हिजोसम्म तिम्रो आमाले तिम्रो संस्कार हिन्दू संस्कृति अनुसार दिएर हिन्दू संस्कार अनुसार तिमीहरूलाई जन्माएर तिमीहरूको नाम पनि हिन्दू संस्कार अनुसारै राखेछ, तिमीहरूमा गुण हिन्दू संस्कार अनुसार छ। बाहिरबाट लिपापोती गरेर तिमीहरूले हामीसँग फुर्ती लाउने, संस्कारै चेन्ज गरेर देखा त कोही माइकलाल जन्मेको छ? संस्कार चेन्ज गरेर देखा न। तैँले आफ्नी बहिनी बिहा गर, तैँले आफ्नी फुपूकी छोरी बिहा गर, तेरो संस्कार त्यो हो, तेरो संस्कार त्यो हो। छोराछोरी बिहा गरिदिने तेरो संस्कार हो। इसाई हो। आदमले छोराछोरी बिहा गरिदिएको होइन? लुतले आफ्नै छोरीसँग सेक्स गरेर बच्चा जन्माएको छैन, आफ्नै छोरीसँग, दुईटी छोरीसँग। तिमीहरू त्यो गरेर देखा, तिमीहरूको संस्कार त्यो हो। अब्राहमले आफ्नै साना बाकी छोरी, फुपूकी छोरी बिहा गरेको छ, जसलाई सारा भनेको छ बाइबलले। त्यो पनि गरेर देखा, तिमीहरूको संस्कार त्यो हो। तिमीहरूको संस्कार त यो हो जो वेश्याको कोखबाट जन्मेको छ, जसको बाउ पत्ता लागेको छैन, वेश्याको पुत्रलाई पनि परमेश्वर मान्ने तिमीहरूको संस्कार हो। मेरो संस्कार त्यो होइन। जो ज्ञानी छ हामीले त्यसलाई भगवान पनि भनेर सम्मान गरेका छौँ। कबीरदास हामी ऋषि, उनलाई सन्त कबीरदास भन्छौँ। उनी त भेटिएका थिए, कसैले जन्माएर फालेको थियो, तिनलाई पनि हामी सन्त भन्छौँ। जिससको बारेमा मेरो कुनै गुनासो छैन, किनकि जिसस आफ्नो ठाउँमा ठिक छन्। उनले कैयौँ ज्ञानहरू आत्मपरक दिएका छन्, त्यो त इसाई दिमाग नभएकाहरूले बुझेनन्, त्यो आफ्नो ठाउँमा छ। मेरो भनाइ तिमीहरूको लागि हो। तिमीहरूले चाहिँ जिससले आफै भनेको छ, मनुष्यको पुत्र क्रुसमा टाँगिने बेला मत्ती, लुकास, युहन्ना, मर्कुस पढ न, त्यहाँ जिससले के भनेको छ अनि अन्तिममा के भन्छ, उसले आफूलाई थाहा छैन म को हुँ भन्ने। त्यहाँ फेरि सोच्छ तिमीहरूलाई के लाग्छ भन्दा उनीहरूले के भन्छन्, तपाईँ ईश्वरको के अरे परमेश्वरको पुत्र, यहोवाको पुत्र भन्छ, अँ हो भन्छ, खुसी हुन्छ कि। जबकि त्यो व्यक्ति त्यस्तो व्यक्ति हो जसलाई आफूलाई उसलाई ठुलो भन्दैन खुसी हुन्छ नि, त्यसभन्दा गधे र बेवकुफ कोही पनि हुँदैन। कोही कसैले भन्दैमा ठुलो हुँदैन। त्यससँग ज्ञान के छ, त्यससँग विश्लेषण के छ, त्यसको तर्क के हो, त्यसले दिने ज्ञानले तिम्रो जीवनमा कति लागू गर्छ, त्यो महत्त्वपूर्ण कुरा हो। इसाईहरू तिमीहरू यो कुरा विश्लेषण गर। यदि मारियम जस्तो तिम्रो घरमा तिम्री बहिनी, तिम्रो छोरी गर्भवती भने तिमी स्वीकार गर्छौ, त्यही जीवनमा तिम्रो जीवनमा लागू भयो, तिमीले स्वीकार गर्न नसक्ने अर्काको जीवनमा लागू भयो भने चाहिँ तिमी सबैभन्दा ठुलो भक्त भएर अर्कालाई चाहिँ गलत भन्ने। पहिले बाइबलको आदेश अनुसार आदमले छोराछोरी बिहा गरेछ, तिमीले आफै आफ्नै पत्नी तिमीले जन्माएको छोराछोरी बिहा गरेर देखाऊ। दोस्रो बाइबलको आदेश, लुतले आफ्नै छोरीसँग सेक्स गरेर बच्चा जन्माएर इसाईका तिम्रो सन्तानहरू छ नि, हजुरबा मान्छौ नि तिमीहरूले आदमका, त्यहाँ फैलिएको छ, तिमीहरूले त्यो गरेर देखाऊ। अब्राहमले फुपूकी छोरी बिहा गरेको थियो, तिम्रो संस्कृति त्यो हो। हाम्रो त 7 पुस्ता बुवाको नाता पर्ने 7 पुस्ता र आमाको नाता पर्ने 7 पुस्तासँग बिहा गर्न दिँदैन हाम्रो, किनकि त्यो हाड नाताकरणै हुन्छ, तिमीहरूको सबै सिस्टमै हाड नाताकरणैमा छ। होइन भने आदमले छोराछोरी बिहा गरेको छैन भनेर कोही माइकला जन्मेछ खेसुहरूको भक्तहरू आज जसले आदमलाई आफ्नो पूर्वज मान्छ तिनी सबभन्दा ठुला व्यभिचार हुन्। त्यो प्रमाण बाइबल छ। किनकि जिसस मानसिक विक्षिप्त व्यक्ति हो र समलिङ्गी पनि हो। जिससको अनुयायीले विवाह नगर, किनकि जिसस अविवाहित नै क्रुसमा टाँगेको थियो। किनकि समाजको सिस्टमलाई नै उसले प्रणालीलाई बदल्ने कोसिस गर्यो गलत तरिकाले। मन्दिरमा गएर गलत भन्यो, ज्ञान दिनेलाई गलत भन्यो, चन्दा उठाए उसलाई गलत भन्यो, पैसाको बारेमा सोध्यो गलत भन्यो, समाजमा भएको उसमा आगो लाउन आए, बुहारीसँग लडाउन आए भनेपछि त्यसलाई क्रुसमा नटाँगेर के गर्ने त? यहुदीले क्रुसमा त्यसरी टाँगेको छ, त्यत्तिकै टाँगेको छैनन्। तर पछि आउने यिनी चारजना बेवकुफले बुझ्दै नबुझी, त्यहाँ मतलब के थियो बुझ्दै नबुझी भेट्दै नभेटेका व्यक्तिले 40 जना मिलेर बाइबल लेखेको छ। त्यसमा पनि के गरेछ? आदमलाई खतना गर्ने आग्रह गरेको छ। आदमलाई के भन्छ? तिम्रो यहोवाले विरोधाभास छैन भन्छ नि, रुखपात खानेछस् भनेको छ आदमलाई। तिम्रो यहोवाले बाइबलमा पढ, पहिलो उत्पत्तिमा पढ, तैँले फल खाइस्, अब तँ धरतीमा जानेछस् र तैँले उम्रेका चिज बोट बिरुवा खानेछस् भनेको छ। त्यहाँ मासु खाने आदेश कहीँ पनि गरेको छैन। र अब्राहमसँग आउँदाखेरि के भन्छ? सफिना, खरायो, लोखर्के भन्छ क्या हाम्रो भाषातिर, लोखर्के, खरायो, ऊँट यिनीहरू नखानु, खुर फाटेका, उग्र्याउने, तल दाँत भएका तिनीहरू खानु भन्छ। तिम्रो पहिले आदमलाई चाहिँ ज्ञान थिएन उसँग, रुख बिरुवाहरू खानु भन्छ, अर्थात् शुद्ध शाकाहारी हुनु भनेको छ। त्यसपछि आएर तिम्रो बाइबलको यहोवाले अब्राहमसँग जब करार बाँधेको छ त्यतिखेर तिमीले यो खानु भनेको छ। कहिले विश्लेषण गर्न सक्छ? तिमीहरूको दिमाग छ? अझ सूर्यको बारेमा त तिमीहरू के भन्दै थियो? दुनियाँले मान्न थाल्यो सूर्यबाट के अरे उज्यालो भएको थियो अरे पहिलो दिनमा। उज्यालो बन्ने साधन के थियो त्यहाँ? देखा, प्रमाण देखा बाइबलमा। हाम्रोमा क्रिएसनको विधान छ, त्यही भएर हामी शब्दातीत भन्छ। शब्दातीत, शब्द, सूक्ष्म, परमाणु, अणु, तत्त्व, पञ्चतत्त्व हाम्रोमा विधान छ। तेरोमा देखा विधान, तेरो बाइबलबाट देखा। विश्वको कुनै माइकलाल जन्मेको छैन, प्रमाण गरेर देखाऊ। तिम्रोमा क्रिएसनको विधान छ। होजा भन्दैमा हुन्थ्यो भने दुनियाँमा त आदमको करङ निकाल्नु पर्ने किन? माटोबाट किन बनाउनु पर्ने? आदमलाई होजा भने त सिद्धिहाल्थ्यो, किन होजा भन्नु पर्यो? त्यो करङ निकालेर त्यो हब्बालाई बनाउनु पर्ने, होजा भने त सिद्धिहाल्थ्यो नि। अलिकति लाज पछिको कामले गर कि, अलि लाज मान कि, लाज मान, लाजै नभएका नकचारहरू यी फेसबुकमा के अरे पोस्ट गर्छन् वेदमा विरोध, वेदमा एउटा पनि शब्द विरोधाभास छैन। तिम्रो बाइबलमा कतिवटा विरोधाभास देखेन, म प्रमाणित गरिदिन्छु। जिससले आफै भन्छ मनुष्यको पुत्र क्रुसमा टाँगिनेछ भनेको छ, त्यो पढेको छैन? अनि उसलाई थाहा छैन म को हुँ भन्ने। कृष्णले त गीतामा खोलेरै भन्नुभएको छ, म नै सर्वाधार हुँ भन्नुभएको छ, सम्पूर्ण सत्यको बीज म नै हुँ भन्नुभएको छ, ठोकेरै भन्नु। तर जिससले कहीँ पनि भन्न सकेको छैन म नै परमात्मा हुँ भनेर। तिमीहरूले भनेर हुन्छ म परमेश्वरको पुत्र हुँ भनेको छ, त्यसलाई मैले अपवाद गर्दिनँ, किनकि त्यो बेस्याको थियो, आफ्नो आमाको नाम सम्मान गर्ने आधारमा म बेस्याको पुत्र हुँ भन्न सक्दैन, त्यही भएर म परमेश्वरको पुत्र हुँ भनेको छ, त्यसमा कुनै आपत्ति जनाउँदैन। तैपनि तिमीहरू के बुझ्छौ भनेर सोधेका चाहिँ छन्। जिसले त्यहाँ सोधेको छ, कसैले एलिया भन्न थाले, कसैले के भन्न थाले, तर हामी चाहिँ तपाईँलाई परमेश्वरको पुत्र मान्छौँ भनेको छ। तर उसले के भन्छ, मनुष्यको पुत्र अब क्रुसमा टाँगिने बेला भयो भनेर भनेकै छ जिसले। त्यहाँ पढेको छैन तिमीहरूले बाइबल? यशायामा भनेको इम्मानुएल येशू हो भनेर तिमीले जबरजस्ती ठोक्दिने, त्यो म हो, त्यो त पनि हुनसक्छ, इसाईका झोले हो। अलिकति बुझेर गर कि तिमीहरूलाई देख्दै मलाई अफसोस लाग्छ, तैपनि के कहिलेकाहीँ त देख्छु नि तिमीहरूको पोस्ट अन्धधुन्द पाराका तिनी गधे दिमागका, त्यहाँ फेरि पनि उत्तर दिने कोसिस गर्छु। सुरुमा तिम्रो यहोवाले प्रकाश बनाएको थियो नि, प्रकाशको विधान के थियो? प्रकाश तत्त्व होइन, अणुको सम्मिश्रण हो, त्यहाँ परमाणुको सम्मिश्रण छ। परमाणुको सम्मिश्रण हुनलाई चाहिने साधनहरू के के हुन्? उत्तर देऊ। उज्यालोमा के के हुन्छ? उज्यालो शब्द छ नि, त्यो सूर्यबाट उत्पन्न हुने जो छ नि प्रकाश, त्यसैलाई मात्रै उज्यालो भनिन्छ। उज्यालोहरू कुनै विधानलाई उज्यालो भनिँदैन। उज्यालो हुनलाई त्यहाँ ताप हुन जरुरी छ, जसलाई अहिले के भन्छन् भने फ्युल, अक्सिजन र हिट, यो तीनवटा भएपछि मात्र त्यहाँ अग्नि प्रज्वलित हुन्छ। त्यस्तै तिम्रो त ताप हुनलाई बन्ने साधन खै? तिम्रो बाइबलमा बनायो अरे केबाट बनायो? बन्ने साधन खै? कुनै कसैले घैँटो बनायो भने पहिले त्यहाँदेखि साधन उपलब्ध छ तब मात्रै घैँटो बनाउन सक्छ कुमार भाइले, नत्र सक्दैन। तिम्रो यहोवाले होजा कसलाई भन्यो त्यहाँ कोही उपलब्ध छ? तिमीले यो विश्लेषण गर्छौ? कुमारले घैँटो बनायो भने त्यो घैँटो कुमारले नै बनाएको होइन, कुमारको आर्टिस्ट मात्रै हो, कलाकृति मात्रै हो। त्यो घैँटो बनाउनलाई जति सामान चाहिन्छ नि, सबै पहिलेदेखि छ र न घैँटो बनाउन सक्छ। पहिलेदेखि सामान छैन भने घैँटो केले बनाउँछ? तिमीसँग सुनै छैन अनि गहना बनाइदियो भनेर लगाइदिएर तिमी त्यो विश्वास गर्ने? सुन पहिलेदेखि छ तब न गहनाको कुरा आउँछ। प्रकाश हुने विधान पहिलेदेखि छ तब न आउँछ। त प्रकाश बन्ने कसरी भन्ने विधान पहिलेदेखि छ तब न त्यहाँ प्रकाशको कुरा आउँछ, उज्यालोको कुरा आउँछ। तिमीहरूको बाइबलमा त प्रकाश र उज्यालो कसरी बन्ने के विधान हो भन्ने कुरा कहीँ पनि छैन। होजा भनेर होजा कसलाई भन्यो? कोही पनि थिएन, सृष्टि संरचना भएको थिएन अनि होजा कसलाई भन्यो? होजा भन्नलाई कोही चाहिन्छ भन्ने कुरा तिम्रो विश्लेषण छैन। कमसेकम सोच, नाम लिँदैन म कसैको। कोही इसाई माइकलाल जन्मेको छ भने प्रमाणित गरेर दियोस् बाइबलमा होजा भनेर यहोवाले कसलाई भनेको थियो, किनकि क्रिएसनको विधान कहीँ पनि बाइबलमा छैन। जब क्रिएसनको विधान जहाँ छैन त्यो ज्ञान सत्य कुनै हालतमा हुँदैन, हुनै सक्दैन। किनकि क्रिएसनको विधान त हाम्रो मनुस्मृति पढ, मनुस्मृतिमा पुरै छ। वेद त छोड, वेद छोड, वेद त तिमीहरूले विश्लेषण गर्नै सक्दैन, किनकि तिम्रो बाइबलको यहोवाले नै वेदलाई विश्लेषण गर्न सक्दैन, किनकि यहोवा काल्पनिक हो, वेदको विश्लेषण बुद्ध पुरुष गर्न सक्छ। तिमीहरूको त्यो क्षमता छैन। तिम्रो बाइबल त टोयलेटमा हाल्न लायकै हो। मैले यसभन्दा पहिले पनि पहिलो भिडियोमा भनेको छु, मेरो मनुस्मृतिमा पूरा क्रिएसनको विधान छ। पहिले नियम बन्छ, त्यसै त्यो नियम लागू हुन्छ। तिम्रोमा नियमै नबनिकन होजा भन्छ, त्यो नियम कहाँ बनाएको थियो र होजा भनेको कसलाई के आधारमा भन्छ त्यसले होजा? र उज्यालो बनायो भने उज्यालो बन्नलाई के के चाहिन्छ तिमीहरूलाई थाहा छ? त्यो क्रिएसन विधान रश्मि खै, त्यसमा परमाणु खै, अणु खै, कहाँबाट आयो तिनीहरू? तिनीहरू कहिले बनाएको छ तिम्रो बाइबलको यहोवाले? अन्धधुन्द पाराले ठोकिदिने यहाँ अन्धधुन्द पाराले। हाम्रो वेदमा, हाम्रो महाभारतमा, हाम्रो रामायणमा, हाम्रो उपनिषदमा, हाम्रो स्मृतिमा कोही पनि विरोध छैन। सबैको अनुभव आफ्नो आफ्नो छ। वेद ईश्वरकृत ज्ञान हो, मनुस्मृति मनु महाराजको नियम हो, त्यो पनि आफ्नो अनुभवमा मनु महाराजले राजाले कसरी गर्ने, जनता कसरी चल्ने, वर्ण व्यवस्था के हो, जन्मको के हो, संस्कार के हो, त्यहाँ पुरै लेख्नु भएको छ। तिम्रो बाइबलमा त्यो छ। संस्कार थियो भने आदमले छोराछोरी बिहा गरिदिन्थ्यो, तिमीहरूले गरेर देखाऊ। लुतले आफ्नै छोरीसँग सेक्स गरेछ, इसाई नारी हो, तिमी पनि गएर बाउसँग सुत, सेक्स गरेर देखाऊ तिम्रो बाउसँग, त्यो तिम्रो संस्कार हो। अब्राहमले आफ्नै फुपूकी छोरी बिहा गरेछ सारा, तिमीले पनि फुपूकी छोरी बिहा गरेर देखाऊ। पहिले तिमीले आफ्नो छोराछोरी बिहा गर्थ्यौ, तिमीले जन्माएका, किनकि छोराछोरी आदमका थिए तिम्रो बाइबल अनुसार, भने तिमीले आफ्ना छोराछोरी बिहा गर। त्यो पनि गर्दैनौ भने तिमी इसाई हुँदै होइनौ। त्यसपछि लुतले आफ्नो छोरीसँग सेक्स गरेको थियो, इसाई नारी हो, तिमी पनि गएर तिम्रो बुवासँग गएर सुत, सन्तान जन्माएर फैलाऊ, दुनियाँमा फैलिन्छ। त्यो पनि सक्दैनौ भने तिम्रो फुपूकी छोरी बिहा गरेर देखाऊ त। गर्छ होला निच पतित मलेसहरूले त गर्छन्, ठुलो कुरो भएन, तर हामी उनीहरूलाई बहिनी भन्छ, काकाको छोरी, सानाबाको छोरी, ठुलियाको छोरी, सबै एउटी आमाले पनि, एउटी आमाको एउटी एउनीबाट जन्मेको सन्तानमा पनि दुईटा दुध अलग अलग, एउटालाई एउटा दुध खुवाउने, जम्ल्या छोराछोरीमा नि एउटालाई अलग दुध खुवाउने, अर्कालाई अर्को दुध खुवाएर हुर्काउँछन्, तिनीहरू बिहा गर्नुहुन्छ। त्यसभन्दा पतित सिस्टम तिमीहरूको, त्यसभन्दा पतित संस्कार संसारमा कहीँ छ? तिमीहरूले बिहा गर्न हुने भनेको कस्तालाई भनी? एउटी आमाले एउटी आमाको शरीरमा दुईटा दुध हुन्छ, त्यो दुधमा नि आधा एउटा दुध एउटा छोरालाई खुवाउनुहोस्, अर्को दुध अर्को छोरीलाई खुवाउनुहोस्, त्यही तपाईँले जन्माएका एउटी एउनीबाट आएका छोराछोरी बिहा गर्नुहुन्छ। तिमीहरूको सिस्टममा छ, तिमीहरूको बाइबलमा छ त्यो नियम, छैन भन्छु? पढेर हेर त्यहाँ। नेपाली इसाईहरू यो कहिले बुझेका छौ? नयाँ करार पढ्छु, पुरानो करार पढ त त्यहाँ के के छ? आदमले छोराछोरी बिहा गर्दैछ, तिमीहरूले कहिले गर्छौ? लुतले छोरीसँग सेक्स गरेर सन्तान जन्माएको छ, त्यो तिमीहरूले कहिले गर्छौ? अब्राहमले आफ्नै फुपूकी छोरी बिहा गरेछ, त्यसलाई बिहा गरेर देखाऊ। तिमीहरूको संस्कारै पति संस्कार हो कि? अनि कहाँ बुझ्छौ त सत्य ज्ञान भनेको? पति संस्कारबाट आएको व्यक्तिले कहिले पनि सत्य संस्कार बुझ्न सक्दैन। हामी संस्कारबाट आएको छ, त्यो सत्य पतितलाई पतित भन्छौँ, सत्यलाई सत्य भन्छौँ। कुनै इसाईले प्रमाणित गर्न सक्छ कि सक्दैन, छोराछोरी बिहा गरेर यसलाई बाइबलमा छैन भनेर प्रमाणित गरेर देखाओस्। खुला चुनौती बुद्ध पुरुषको तर्फबाट। अझै पनि कुनै इसाईहरूलाई प्रश्न भए प्रश्न गर्न सक्छ, म प्रमाणित गरिदिन्छु बाइबलबाट, तिम्रो छोराछोरी बिहा गर्ने विधान छ बाइबलमा, छोरीसँग सेक्स गरेको विधान बाइबलमा छ, र फुपूकी छोरी, मामाकी छोरी, कान्छाबाकी छोरी, कान्छाबाको छोरासँग बिहा गर्नुहुन्छ, तिम्रो दिदीबहिनीसँग बिहा गर्नुहुन्छ, तिम्रो बाइबलमा प्रमाणित छ। म प्रमाण गरिदिन्छु, खुला चुनौती। कुनै पनि इसाई नेपालको इसाई हो भने आफ्नै छोरी छोराछोरी बिहा गरेर देखा, छोरीसँग सेक्स गरेर देखा तेरो छोरीसँग, अर्थात् कुनै स्त्री छ भने आफ्नो बाउसँग सेक्स गरेर देखा, तेरो लुतले यो कार्य भएको छ, लुतको इतिहासमा यो कार्य भएको छ, र अब्राहमले आफ्नै फुपूकी छोरी बिहा गरेछ, तिमीहरूले गरेर देखाऊ। यो मेरो इसाईलाई खुला चुनौती, किनकि त्यो बाइबलमा आदेश छ, तिमीहरूको संस्कार हो, हाम्रो संस्कारमा त्यो छैन, हामी त्यही भएर गर्दैन, हामी सात पुस्ता बाँड्छौँ। कुनै इसाई माइकालाल जन्मेको छ भने प्रमाणित गरेर देखाओस्, हाम्रो इतिहासमा यस्तो व्यभिचार भएको छैन भनेर। बाउले छोरी गरेको छ, आदमले छोरछोरी बिहा गरिदिएको छ, अब्राहमले आफ्नै फुपूकी छोरी बिहा गरेकै छ, बहिनी बिहा गरेकै छ। होइन भनेर कुनै माइकेलाल भन्छ भने म खुला चुनौती बाइबलबाट प्रमाणित गरिदिन्छु। हस् त आजको लागि बुद्ध पुरुषबाट तर्फबाट नमस्कार। कुनै जिज्ञासा भए अझै पनि प्रश्न गर्न सक्नुहुनेछ। बुद्ध पुरुष सधैँ तयार छ।